ए अगाडि नजानु है।
भनेको चाहिँ सामान्यत एउटा स्वतन्त्र र गरिमामय संस्था हो। मानिसहरूले अन्तिममा चाहिँ गएर न्याय खोज्ने भनेको न्यायालयमा अदालतमा गएर नै हो। तर अदालतभित्र अहिले जे समस्या देखिएको छ त्यो पक्कै पनि राम्रो कुरा होइन। त्यसकारण हामीले गठबन्धनको तर्फबाट पाँचै पार्टीको यसमा गम्भीर ध्यानाकर्षण भएको छ र यो छिटोभन्दा छिटो यसको समाधान सकारात्मक ढङ्गले हुनुपर्छ भन्ने हामी ठान्दछौँ र यो विषय सकेसम्म अदालतले आफै सल्ट्याउन सक्दा राम्रो हुन्छ भन्ने कुरासम्म चाहिँ हामीले बोलेका छौँ। र अब आजभोलिको परिस्थिति हेरेर फेरि गठबन्धनको बैठक बसेर जरुरी पर्यो भने एक स्टेप अगाडि बढेर चाहिँ फेरि यो विषय समाधानको लागि आफ्नो तर्फबाट के सहयोग गर्न सकिन्छ त्यतातिर सोचाइ बन्छ। मैले भन्ने दोस्रो विषय त्यो छ। तर मलाई के विश्वास छ भने केही दिनमा यसले एउटा निकास पाउँछ र यसबाट ठुलै समस्या हुन्छ कि भन्ने पनि कतिपयले कल्पना गरेका छन्। त्यस्तो चाहिँ हुन्छ भन्ने हामीलाई कमसेकम गठबन्धनलाई त्यस्तो लागेको छैन। यो समाधान हुन्छ र अहिले गठबन्धन जसरी सकारात्मक ढङ्गले अगाडि बढेको छ त्यो निरन्तर जान्छ भन्ने कुरा नै हो। अब अर्को गठबन्धनको तपाईहरुले थाहा पाइहाल्नु भएकै छ। हामीले अलि ढिलो गरी भए पनि यसको एउटा 5 दलीय समन्वय समिति भनेर एउटा उच्च स्तरमा एउटा संयन्त्र बनाएका छौँ। त्यो पार्टीहरूको बिचको संयन्त्र हो। त्यो सरकारलाई निर्देशन गर्ने या सरकारभन्दा माथि भनेर कतिपयले भन्छन्, त्यो बिल्कुल होइन। दुनियाँमा जहाँ पनि संयुक्त सरकार हुँदा ती संयुक्त सरकारमा संलग्न पार्टीहरूले एउटा न एउटा संयन्त्र बनाउने नै गर्छन्। त्यो पार्टीहरूको बिचको आपसी समझदारी सुदृढ गर्नको लागि हुन्छ, त्यसलाई कमजोर पार्न होइन। सरकार आफ्नो ढङ्गले चल्छ भने पार्टीहरूले आपसी समझदारी, सहमति, अन्तर्क्रिया र आउने इस्युहरूमा समान धारणा बनाउनको लागि यस्तो बनाउने नै गर्छन्। हाम्रो यहीँ हिन्दुस्तानमा हेऱ्यो भने एनडिएफ र युपिए भनेर धेरै पहिलेदेखि पार्टीहरूको त्यो चलि पनि राखेको छ, सरकार पनि आफ्नो ढङ्गले चलेको छ। त्यसकारण अब यसले के हो भने गठबन्धनलाई अब आउने चुनावसम्म लैजाने बाटो अब क्लियर भएको छ। एउटा कुरा त हामीले अब आउने तत्कालै अब राष्ट्रिय सभामा 19 सिट खाली हुँदैछ, त्यसमा हामी मिलेर चुनाव लड्ने भनेका छौँ। त्यो चाहिँ हामीले नीतिगत पनि व्यवहारिक पनि निर्णय नै गरिसक्यौँ। अब त्यस्तै अब यदि उपचुनाव हुने भयो चाहिँ प्रतिनिधि सभाको या प्रदेश सभाको भने त्यसमा पनि मिलेर जाने हामीले निर्णय गरेका छौँ।